जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो सामग्री अन्तर्गत विक्रम सम्वत 2082 सालको अन्तिम ग्रहणको बारेमा कुराकानी गर्नेछौँ। हो दर्शकवृन्द, यसपालिको होली भयङ्कर खतरनाक ग्रहणको साथमा आउँदैछ। होली र ग्रहण सँगै परेको छ, यहाँहरूलाई त्यो पनि अवगत रहोस्। के यो एउटा खगोलीय घटना मात्र हो त, वा यसले के के अर्थ राख्ला, अथवा यो ग्रहण कहाँ कहाँ लाग्छ, अथवा यो ग्रहण हाम्रो देशबाट देखिन्छ कि देखिँदैन, अस्ति अघिल्लो ग्रहणको जस्तो हल्ला अफवाह मात्रै हो कि, अनि ज्योतिषशास्त्र अनुसार यो ग्रहण हरेक राशिका व्यक्तिहरूले हेर्नुहुन्छ कि हुँदैन, कुन कुन राशिलाई ग्रहणको फल राम्रो रहनेछ, अनि शान्ति गर्नको लागि के के उपायहरू सठिक हुन्छ, अथवा यो शान्तिको विधिहरू पनि त होला ग्रहण लागेपछि नराम्रो हुने राशिहरूले अथवा राम्रो हुने राशिहरूले जसको लागि ग्रहण फल शुभ रहेको छ ती राशिहरूले कसरी हेर्ने होला, यी यावत कुराहरू समेटेर हामीले यो भिडियो सामग्री यहाँहरूलाई प्रस्तुत गरेका छौँ, पस्केका छौँ। कृपया अन्तिमसम्म हेर्नुहोला, किनकि यहाँलाई बडो काम लाग्ने छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहुनेछ। साथै कमेन्टमा आफू कुन राशिको हो र ग्रहण फल सुन्नुभयो कि सुन्नु भएन त्यो लेख्न नभुल्नुहोला है त। साथै सबैलाई सेयर गर्न पनि नभुल्नु, किनकि हजुरको आफन्त इष्टमित्र सबैलाई ग्रहणको फलको बारेमा जानकारी रहोस्। नेपाली आकाशमा जुन ग्रहणहरू लाग्ने गर्छ, जसमध्ये यो अब आउँदै गरेको ग्रहण अंग्रेजी वर्ष सन् 2026 को पहिलो ग्रहण तथा विक्रम सम्वत 2082 सालको लागि भन्नुपर्दा अन्तिम र शक्तिशाली ग्रहणको रूपमा यही 2082 साल फाल्गुन 19 गते मंगलबारको दिन तदनुसार 3 मार्च सन् 2026 का दिनमा लाग्दैछ। यो ग्रहण ग्रस्तोदित खण्डग्रास लाग्नेछ अथवा यो ग्रहण खास खग्रास चन्द्रग्रहण हो, खग्रास नै लाग्ने हो। तर हाम्रो यहाँ आइपुग्दाखेरि हामीले हेर्दै गर्दाखेरि हामीलाई ग्रहण लाग्ने समयमा भने खण्डग्रास हुनेछ, बुझ्नुभयो। र यो ग्रहण उदय हुँदाखेरि अथवा ग्रहण लाग्दाखेरि चन्द्रमा उदय भएको हुँदैन। यो ग्रहण चाहिँ हामीले चन्द्रमा उदय भएपछि मात्र देख्ने हो, नत्र चन्द्रमा उदय हुनुभन्दा पहिला नै ग्रहण लागिसकेको हुनेछ। हामी पहिला पहिलाको भाषामा गर्भे ग्रहण पनि भन्ने चलन छ गाउँघरतिर, हामी त्यस्तो भन्ने गर्छौँ। सनातन हिन्दू धर्मको मान्यता अनुसार ग्रहणलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। यो एउटा खगोलीय घटना भए तापनि ज्योतिषशास्त्रको मान्यता तथा धर्मशास्त्र अथवा प्राचीन अनि धार्मिक मान्यता अनुसार यसको शुभ वा अशुभ प्रभाव मानव जातिमा मात्र नभइकन अझ भनौँ समग्र विश्व ब्रह्माण्डका सबै चिज वस्तुमा, प्रकृतिमा पनि यसको असर पर्ने गर्दछ। यसको प्रभाव ज्योतिषशास्त्रको विश्लेषण अनुसार प्रत्येक राशिका व्यक्तिहरूलाई फरक फरक रूपमा पर्दछ। यस्तो ग्रहणहरू दृश्य भएमा मात्र त्यसको प्रभाव पर्ने मानिन्छ, अदृश्य भएमा ग्रहणको खासै प्रभाव पर्दैन, शास्त्रहरूमा त्यही उल्लेख गरेको छ। त्यसकारणले म यहाँहरूलाई अवगत गराउन चाहन्छु, योभन्दा अघिल्लो जुन हल्ला आएको थियो त्यो ग्रहण नेपालबाट भारतबाट दृश्य थिएन अथवा हाम्रो आकाशमा ग्रहण लागेको थिएन, त्यस कारणले गर्दा हामीले फलो गरेनौँ। कुनै पनि रुल्सहरू ग्रहण लागेन अथवा हामीले देखेनौँ, दृश्य भएन भने त्यसका रुल्सहरू पनि फलो गर्नुपर्ने जरुरत रहँदैन, सुतक पनि बार्नु पर्दैन। र यसपालिको ग्रहण जुन आउँदैछ यो चन्द्रग्रहणलाई विश्वभरिका धेरै स्थानहरूबाट देख्न सकिन्छ अथवा ग्रहण लाग्दैछ। यो ग्रहण मुख्य रूपमा सम्पूर्ण एसियाका देशहरूमा देखिन्छ, अस्ट्रेलियामा देखिन्छ, उत्तर अमेरिकाको भागहरू, दक्षिण अमेरिकामा, प्रशान्त महासागरका क्षेत्रहरूमा देखिन्छ, पूर्वी युरोपका केही देशहरूमा, युरोपमा चाहिँ सबैतिर हुँदैन, युरोपको इस्टर्न साइडमा चाहिँ यो ग्रहणहरू लाग्नेछ भने अफ्रिकाको केही स्थानहरूमा मात्र देख्न सकिन्छ। हाम्रो देश नेपाल र छिमेकी देश भारतको कुरा गर्नुपर्दा लगभग सबै ठाउँमा देखिन्छ यो ग्रहण। यता अलि पूर्व भारतको पूर्वीय क्षेत्रबाट केही बेर बढी देखिन्छ, अलि धेरै देखिन्छ। र यो दिनमा लाग्ने भनेको ग्रहण नेपाली समय अनुसार 2082 साल फाल्गुन 19 गते मंगलबार दिउँसो 3:35 आंशिक रूपमा सुरु हुनेछ। तर यो समयमा चन्द्रमा उदय भएको हुने छैन। मैले अघि पनि यहाँहरूलाई भने चन्द्रमा उदय हुनुभन्दा पहिला नै ग्रहण लागिसक्ने र चन्द्रमा बेलुका 6:03 मात्र उदय हुनेछ र बल्ल हामीले ग्रहणलाई देख्न सक्नेछौँ। त्यसैले यस्तो ग्रहणलाई खण्डग्रस्तोदित चन्द्रग्रहण वा ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण समेत भन्ने गरिन्छ। नेपालको समय अनुसार यो ग्रहणको पूर्ण ग्रहण सुरु 4:49 हुनेछ। ग्रहणको मध्यकाल 5:18 हुनेछ। पूर्ण ग्रहण समाप्त 5:47 हुनेछ भने आंशिक समाप्त 7:02 हुनेछ। अथवा बेलुका मोक्षकाल चाहिँ बेलुका साँझको 7:02 हुनेछ। समग्रमा हामीले यो ग्रहणलाई बेलुकी 6:03 देखि 7:02 सम्म मात्र देख्न सक्छौँ। किन त्यस्तो भयो बुझ्नुभयो? 6:03 चन्द्रमाको उदय हुन्छ र ग्रहण सहितकै चन्द्रमा देख्ने हो हामीले।
अनि त्यो 6 बजेर 3 मिनटबाट 7 बजेर 2 मिनटमा त ग्रहण सम्पूर्ण रूपले समाप्त भइसक्छ। त्यस कारणले गर्दा यति मात्र समय हामीले देख्छौँ र हामीले 7 बजेर 2 मिनट पश्चात त्यति समयपछि अनि हामीले स्नान दानका कुराहरू हुन्छ अनि बल्ल गर्दछौँ। बुझ्नुभयो? धार्मिक तथा शास्त्रीय मान्यता अनुसार जुन स्थानबाट ग्रहणलाई देख्न सकिन्छ त्यो स्थानमा ग्रहणको सूतककाल बार्नुपर्छ। सूर्यग्रहण भएको अवस्थामा 12 घन्टा पहिला सूतककाल सुरु हुन्छ भने चन्द्रग्रहणको अवस्थामा चाहिँ सूतककाल ग्रहण सुरु हुनुभन्दा 3 प्रहर पहिला अर्थात् 9 घन्टा भनेर बुझ्नु, 9 घन्टा अगाडिदेखि लागू हुन्छ। यो अवस्थामा चाहिँ बिरामी, वृद्ध, गर्भवती महिला, विशेष गरेर एकदमै रोगी हुनुहुन्छ, औषधि सेवन नगरी नहुने त्यस्तो खालको व्यक्तिहरूलाई भने ग्रहणको सूतककाल त्यति मान्य हुने छैन अथवा औषधिहरू खान पर्यो, औषधि खानको लागि केही भोजनहरू पनि गर्नु पर्ला, त्यो कुरा रह्यो। बाँकी कसैले पनि यो ग्रहणको समयमा भोजन आदि निषेध गरिएको छ। गर्भवती महिलाहरूले पनि ग्रहण 1.5 प्रहर सूतक बार्नु भन्ने पाइन्छ। त्यो भनेको 4.5 घन्टा पहिलादेखि गर्भवती महिलाहरूको सवालमा केही पनि नखाने र गर्भवती महिलाहरूले अझ विशेष ग्रहणकालमा सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि गर्भमा रहेको बच्चाको लागि पनि यो ग्रहणकाल अलिकति खतरापूर्ण मानिन्छ। अशक्त बालक वृद्धहरूको लागि मात्र सूतककाल त्यति लागू नहुने कुरा भनेको हो। यो ग्रहणको सवालमा फागुन 19 गतेका दिन बिहान 9 बजेर 3 मिनटदेखि सूतककाल बार्नुहोला। हुन त यो ग्रहण हामी गर्भे ग्रहण छ, त्यस कारणले गर्दा बिहानको 6 बजेर 3 मिनटदेखि सूतककाल बार्न सकिन्छ, तर हामीले दृश्यलाई मात्रै राख्दाखेरि यो चाहिँ 9 बजेर 3 मिनटदेखि भने सूतककाल बार्नुपर्ने हुन्छ। ग्रहणको सूतककालमा चाहिँ पूजापाठ आदि समेत गर्नु हुँदैन, अथवा मन्दिरहरू घरमा छ भने मन्दिरको ढोका बन्द गर्नुपर्छ, वा मन्दिर छैन यतिकै पूजा स्थल छ, पूजा गर्ने गर्नुभएको छ भने देवी देवतालाई कपडाले ढाक्नुपर्छ। यो नियम छ ग्रहणकालमा। ग्रहण सकिएपछि जुन स्नान दानको समय मैले अघि भने त्यो समयमा बल्ल उठेर मन्दिर सरसफाइ, धोई पखाली सबै कुरा, बासन, पूजा भाँडाहरू, सामग्रीहरू माझेर सबै शुद्ध गरेर, शुद्ध जल गरेर घर पवित्र बनाएर अनि बल्ल पाठ पूजा सेवा आदि गर्नुपर्छ। यस्तो समय अथवा सूतककालमा के के गर्नु हुँदैन भन्ने पनि शास्त्रमा लेखेको छ। दाउरा बनाउन, दाउरा चिर्न ओर्न यताउता, अब ग्रहण सकेपछि चाहिन्छ भने दाउरा चिर्न हुँदैन, बडो खतरा मान्छ। घाँस काट्न पनि हुँदैन, अथवा खानी ओर्ने त झन् हुँदै हुँदैन, पूजाको लागि सामग्री पनि तयार गर्नु हुँदैन, तुलसी पत्रहरू छेदन गर्नु हुँदैन। त्यो ग्रहणकालमा पहिला नै तयार गरेर राख्ने हो। मन्दिरमा पूजाहरू उसै गर्नु हुँदैन, ढोकै बन्द गर्नु, मैले त्यो अघि भनिहालेँ। सूतककालमा मन्दिरको ढोकै बन्द गरेर राख्ने चलन छ, त्यस कारणले गर्दा ढोकै बन्द गरेर राख्ने हो। ग्रहण सकिएपछि बल्ल अनि सेवा पूजा गर्ने हो। अनि ग्रहणमा चाहिँ ग्रहणकै लागि स्पेसल साधनाहरू हुन्छ, त्यो गर्न मिल्छ। मन्त्र जप एकदमै महत्त्व छ, मन्त्र एकदम मजाले आनन्दले मन्त्र जप गर्न सक्नुहुन्छ। ग्रहणको हवन आदि अनुष्ठान आदि गर्न सक्नुहुन्छ। ग्रहणकालभरि यहाँले हवन गर्न सक्नुहुन्छ। ग्रहणकालभरि यहाँले मन्त्र सिद्धि, दीक्षा सिद्धि, कुनै दीक्षा मन्त्र लिनुभएको छ भने त्यो मन्त्र सिद्धिको लागि अत्यन्तै राम्रो समय मानिन्छ यो ग्रहणकाल। यहाँहरूलाई बुझाउँ, यदि साधक हो भने, हजुर यदि कुनै साधना मन्त्र साधना गर्ने साधक हो भने यो जति राम्रो इम्पोर्टेन्ट समय कहिले हुन सक्ला र? यो त्यस्तो खालको समय पनि हो। त्यही माथि पनि यसपालि यो होलिका आजैदेखि यो चाहिँ होलिकाको लागि होलाष्टक जुन भनिन्छ, 8 दिनको खतरा समय मानिन्छ जुन होलिकाको लागि, होली पर्वको लागि, त्यो 8 दिनको नकारात्मक समय सुरु भइसकेको छ आजबाटै। यो 8 दिन सावधान रहनुहोला। विशेष गरेर यो होलिकाको सवालको कुरा गर्नुपर्दा यहाँ प्रसङ्ग अलिकति लामो हुन्छ, म त्यो जोड्दिनँ। सर्टकटमा एउटा कुरा मात्रै यो विषय प्रसङ्गले निक्लेको कारणले मैले यहाँलाई बताउँछु कि बालक बच्चाहरूलाई विशेष गरेर बाहिर लाने, एक्लै छोड्ने, कतै कसैले नचिनेको व्यक्तिहरूले खान दिएका कुराहरू खाने, त्यो गर्न नदिनु होला। र तान्त्रिक प्रभावहरू, एकदमै नेगेटिभ तान्त्रिक प्रभावहरू बच्चाको लागि गर्ने चलन हुन्छ यस्तो बेलामा, एकदमै खतरा समय मानिन्छ। त्यो होलिकाको दहन गरुन्जेलसम्मको लागि यो समय जुन सुरु भएको छ आजैबाट, त्यो पनि यहाँले ध्यान दिनुहोला। त्यस्तै सुरुवातमा रहेको यो ग्रहण जुन मैले अघि यहाँलाई यति बजे यो समय भनी, यसमा के के काम गर्नु हुँदैन भन्ने बारेमा शास्त्रमा बताएको छ भने हामीले मेष राशिदेखि मीन राशिसम्मको लागि के के चाहिँ यो फल रहनेछ, मेष राशिदेखि मीन राशिसम्मलाई चाहिँ कस्तो प्रभाव पर्नेछ भन्ने बारेमा पनि यो ग्रहणमा सबै कुराहरू बताउनेछौँ। यहाँले अन्तिमसम्म सुन्नुहोला। अनि यो ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहणको अशुभ प्रभावबाट बच्न के के गर्ने भनेर म त्यो पनि भन्नेछु। त्यस्तै सूतककालमा के गर्नु हुँदैन भन्ने बारेमा म त्यहीँ पुग्दैछु, फेरि म यहाँहरूलाई दोहोऱ्याउँछु। ग्रहणकालमा के के गर्नु हुँदैन भन्ने बारेमा शास्त्रले स्पष्ट बताएको छ। ग्रहणको अवधिमा निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसु करः अभ्यञ्जने भवेत् कुष्ठिर भोजने स्यात् अधोगति बन्धने च भवेत् सर्पो वधे च नरकम व्रजेत्। यो शास्त्रीय प्रमाण हो।
यसमा के भनेको भन्दा हजुरले बुझ्ने भाषामा ग्रहणको अवधिमा सुत्न हुँदैन। ग्रहण लागेको छ, अब बाहिर जानु हुँदैन, हेर्न हुँदैन, मजाले सुत्छु हुँदैन, कहिले पनि नसुत्नु होला। भोजन गर्नु हुँदैन, खान हुँदैन कुनै पनि चिजहरू, मलमूत्र त्याग गर्नु हुँदैन, दिशा पिसाब आदि गर्नु हुँदैन, मलमूत्र त्याग गर्नु हुँदैन, स्त्री प्रसङ्ग मैथुनादि कर्महरू गर्न हुँदैन, बुढाबुढी सँगै बस्न भएन, त्यसरी बुझ्नु। शरीरमा तेल आदि बुकुवा आदि घस्न, अब अहिले फुर्सद छ भनेर तेल लगाएर मालिस गरेर मसाज गरेर बस्नु हुँदैन। अथवा कुनै पनि बुकुवाहरू हजुरले क्रिमहरू यस्तो शरीरमा लेपनहरू नलगाउनु होला, राम्रो मानिँदैन। अनि गुरु मन्त्रहरू छ भने जप गर्नुहोला, इष्ट मन्त्र छ भने जप गर्नुहोला, गायत्री मन्त्र जप गर्नुहोला, कुनै पनि मन्त्र दीक्षा लिनुभएको छ भने जप गर्नुहोला, ग्रहणको विशेष हवन गर्नुहोला। गङ्गा स्नानको महत्त्व छ। ग्रहणको अवधिभरि गङ्गामा, गङ्गाजीको तटमा अथवा चाहिँ गङ्गामा, गङ्गाजीमै बसेर पनि ध्यान साधना आदि गर्न सक्नुहुन्छ। सकिएपछि गोदान, सिधादान, दुखी गरिब असहायलाई सहयोग आदि कार्यहरू गर्नु राम्रो मानिन्छ। साथै साधकहरूको लागि तथा मन्त्र सिद्धि प्राप्तिको लागि अति उत्तम समय ग्रहणकाल भएकोले यो बेलामा कुनै पनि मन्त्र जपेर सिद्धि प्राप्त गर्न सक्नुहुनेछ मजाले। यसपालिको ग्रहण विशेष गरी सिंह राशि पूर्व फाल्गुनी नक्षत्रमा लाग्ने भएकोले विशेष गरेर सिंह राशिका जातकहरूको लागि भने एकदमै सावधानीपूर्वक ग्रहणका सबै नियमलाई पालना तथा दान पुण्य समेतका कार्यहरू गरेर अशुभ प्रभावबाट बच्नुहोला। जुन राशिलाई ग्रहण शुभ बताइएको छ ती राशिका जातकहरूले ग्रहण हेर्दा खुल्ला आँखाले नहेर्नु अथवा कुनै भाँडो बर्तनमा पानी राखेर ग्रहणलाई हेर्नु हुन वा सेफ्टी चस्मा आदिको प्रयोग गरेर आफू सावधानीपूर्वक ग्रहणको अवलोकन गर्नुहुनको लागि हामी सुझाव दिन्छौँ। र यहाँलाई मेष राशिदेखि मीन राशिसम्म समग्रमा राशिको हिसाबले, राशिगत हिसाबले कस्तो प्रभाव रहनेछ त? आउनु सुरुवातमा मेष राशिदेखि हामी भन्नेछौँ। कृपया यो राशिफल सुनिसकेपछि सबैले हामीलाई कमेन्ट लेख्नुहोला, हजुरको राशिको आयो आएन र कस्तो लाग्यो त्यो कुरा कमेन्टमा लेख्नुहोला। सुरुवातमा रहेको छ मेष राशि। मेष राशि हुने जातकका लागि चन्द्रग्रहणको प्रभाव हजुरको पञ्चम भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई मानसिक चिन्ता तथा समस्या थपिन सक्छ। यसले विद्या, बुद्धि तथा सन्तानको लागि अशुभ प्रभाव दिनेछ भने विशेष गरेर विद्यार्थीवर्गको लागि कठिन परिस्थितिको सामना गर्नुपर्ला। यदि गर्भवती हुनुहुन्छ भने एकदमै सचेत रहनुहोला। साथै गर्भको शिशुको लागि समेत विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। तपाईँ यदि मेष राशिको हुनुहुन्छ भने कुनै पनि काममा गरिरहेका कामहरूमा गरिने जुन निर्णय हुन्छ त्यो निर्णयमा गम्भीर त्रुटि हुन सक्छ। त्यस कारणले गरिरहेको काममा अथवा हजुरको कार्यक्षेत्रमा समस्याहरू आउने देखिन्छ। निर्णय गर्दाखेरि एकदमै सावधानी अपनाउनुहोला। अनावश्यक खर्च समेत बढ्ने हुनाले आय क्षेत्रमा गम्भीर गम्भीर प्रभाव पार्नेछ। हजुर मेष राशि हुने जातकले यो ग्रहणकालमा घर बाहिर ननिस्किने तथा ग्रहण दोष शान्तिका लागि उपाय समेत गर्नुहोला। उपाय मैले अघि पनि बताइसकेँ, अहिले म पछि अन्तिममा पनि फेरि पनि बताउनेछु, सँगै रहनुहोला। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका जातकहरूका लागि यो चन्द्रग्रहणको प्रभाव हजुरको राशिबाट चतुर्थ भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई अनावश्यक धन खर्च गराउनेछ, गरिरहेको काममा बाधा, व्यवधान, रुकावट तथा अनावश्यक झन्झट आदि दिनेछ। माताजीको स्वास्थ्यमा अचानक समस्या आउन सक्नेछ, अनावश्यक यात्रा तथा खर्च गराउनेछ, तर नयाँ अवसर भने यो प्रभावमा मनज्ञ आउनेछ। तथापि समस्यालाई चिन्ह वा पहिचान गरेर कुनै पनि निर्णय लिँदा गल्ती हुन जाने अथवा कार्यमा असफलता, निराशापन हुने त्यो भएको हुनाले यहाँले एकदमै निर्णय गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने छ, नत्र भने त्यो निर्णय गलत हुन्छ। निर्णयहरू, डिसिजनहरू गर्दाखेरि गलत हुन सक्ने हो। यो समयमा समयलाई चिनेर निर्णय लिन सक्नुभयो भने सफल पनि हुन सकिन्छ। यो समय त्यस्तो नराम्रो समय होइन। समग्रमा यो प्रभावमा रोकिएका कार्यहरूले भने रफ्तार लिन्छन्। हजुरको आफ्नै स्वास्थ्यमा समेत केही चुनौतीहरू थपिन सक्छ। त्यसले गर्दा अलिकति जटिल परिस्थिति बन्न नसक्ला भन्ने कुरो छैन, बन्न सक्छ। यदि पहिलादेखि नै कुनै रोगको चपेटामा हुनुहुन्छ वा नियमित औषधि सेवन गर्दै हुनुहुन्छ भने सावधान रहनुपर्नेछ। हजुर विशेष गरेर वृष राशि हुनेले यसपालिको ग्रहण झुकेर पनि नहेर्नुहोला। खास ग्रहणको फल राम्रो छैन। साथै ग्रहणको अवधिमा केही उपायहरू समेत गरेर अशुभ प्रभावबाट बच्न सक्नुहुनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकका लागि यसपालिको यो ग्रहण जुन छ यसको प्रभाव हजुरको राशिबाट तृतीय भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई चौतर्फी सफलता मिल्नेछ। यो मालामाल बनाउनेछ भन्ने राशि चाहिँ हजुरको पर्यो मिथुन राशि हुनुहुन्छ भने। यो ग्रहणले चाहिँ ग्रहणको प्रभावले हजुरलाई मालामाल बनाउनेछ, करोडपति बनाउनेछ भन्ने खालको राशि यही हो। जताततै फलिफाप हुने अथवा भाग्योदयको समय आएको छ। यो ग्रहणको प्रभावले हजुरको सुस्ताएको आर्थिक अवस्था एक्कासी सक्रिय हुनेछ। आम्दानीका नयाँ नयाँ अवसरहरू आउनेछ। ओइ भाग्यमानीको भूतै कमारो भन्ने जस्तो खालको समय देखिन्छ। हरेक लगानीमा राम्रो प्रतिफल प्राप्त हुने समय छ। सेयर बजारमा नसोचेको घाटा परेको तलतिर पुगेको पनि हजुरको लागि 81 मासतिर पुग्ने अवसरहरू यो ग्रहणले दिँदैछ। दाजुभाइ तथा आफन्तहरूसँगको सम्बन्ध जुन बिग्रिएको थियो, नराम्रो थियो, कटुता थियो, तिक्तता थियो, त्यो सबैमा सुधार भएर हजुरलाई अचम्म लाग्नेछ। पूर्ण सहयोग समेत प्राप्त गर्न सक्नुहुनेछ। लक्ष्मी प्राप्तिको योग बनेकोले आर्थिक उपार्जनको क्षेत्रमा विशेष गरेर राम्रो प्रगति हुने देखिएको छ। हजुर मिथुन राशि हुने व्यक्तिले ग्रहणलाई आवश्यक सावधानी अपनाएर दर्शन गर्न सक्नुहुनेछ। साथै शुभ फल प्राप्तिका लागि ग्रहणका उपायहरू समेत गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातकका लागि यसपालिको ग्रहणको प्रभाव हजुरको राशिबाट द्वितीय भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई आर्थिक समस्या, अचानक धन हानिको अवस्था, गरिरहेको व्यापार व्यवसाय तथा आम्दानीको स्रोतमा समस्या, सर्ट टर्म लगानीमा धोका तथा हरेक कुराहरूमा प्राय क्षति मात्रै बेहोर्नु पर्ने देखिन्छ। कुटुम्ब पक्ष तथा आफन्त इष्टमित्रहरूसँगको सम्बन्धमा मनमुटावको स्थिति बन्नेछ। बोलीको प्रभाव नकारात्मक रूपले जानेछ, अर्थात् बोल्दा विचार पुर्याएर बोल्नुहोला। घाँटी सम्बन्धी समस्याहरू आउन सक्छ। सेयरमा लगानी गर्नेहरूको लागि यो समय पहिचान गर्न बहुत गाह्रो छ अथवा लोभ्याएर ठुलो नोक्सानी दिन सक्छ। लोभमा आवेशमा आएर लगानी नगर्नुहोला, लगानी नै नगर्नु सकेसम्म यो केही समयको लागि। कसैलाई पनि विश्वास गरेर धन दिनुभएमा यो समयमा फिर्ता नहुन सक्छ अथवा यहाँले ब्याजको लोभमा पुगेर परेर अथवा कुनै लोभ लालचमा यहाँले धन बाहिर दिनु हुँदैन। अझ त्यसमाथि पनि सुटुक्क दिने धन हामी प्याउ पातो महिलाहरूले, विशेष गरेर पुरुषहरूले पनि घरमा सल्लाह नगरिकन सुटुक्क दिने कोही साथीभाइलाई त्यस्तो गर्नुभयो भने चाहिँ त्यो चाहिँ धन डुब्छ नै भनेको त्यस्तो गरेर दिएको धनहरू उठ्दैन, डुब्ने सम्भावना छ। यो प्रभावलाई न्यूनीकरण गर्नको लागि अथवा ग्रहणको यो जुन दोषलाई शान्त गर्नको लागि ग्रहणको समयमा उपायहरू गर्न सक्नुहुनेछ। साथै झुकेर पनि ग्रहणलाई नहेर्नुहोला। यो चाहिँ नराम्रो भयो भनेपछि त झन् हेर्नै भएन। उपायहरू पनि शान्तिको लागि जुन विविध उपायहरू मैले अघि पनि भने, म केही कुरा पछि पनि भन्नेछु, सँगै रहनुहोला। त्यसलाई चाहिँ फलो गर्नको लागि हामी सुझाव दिन्छौँ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि चन्द्रग्रहणको प्रभाव हजुरको राशिबाट प्रथम भावमा, लग्नमा अथवा हजुरको राशिमै ग्रहण लाग्दैछ। हजुरलाई चौतर्फी समस्याहरू दिनेछ, शारीरिक रूपमा कमजोर बनाउनेछ, बौद्धिक क्षमतामा समेत ह्रास आउनेछ, अनेक किसिमका रोग व्याध दुःख कष्ट तनावहरू हुन सक्नेछन्। मानसिक रूपमा समेत कमजोर महसुस गर्नुपर्नेछ। श्रीमान तथा श्रीमती बीचमा तनाव बढ्न सक्छ, परिवारमा मतभेदहरू हुन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ, गरिरहेका काममा एक्कासी बाधा आउन सक्छ। कुनै लगानी वा ठुला कार्यहरू आँट्नु भएको छ भने कृपया धेरै विचार गर्नुहोला। यति बेला अनावश्यक अथवा कुनै पनि ठुला कार्यहरू अथवा लगानीजन्य कार्यहरू नगर्नुहोला, क्षति बिहोर्न पर्ने हुन्छ। हजुर कुम्भ राशिका, सरी हजुर यो चाहिँ सिंह राशिका व्यक्तिले यो सिंह राशिमै ग्रहण लाग्ने भएको हुनाले कृपया यसपालिको ग्रहण अत्यन्तै सावधानीपूर्वक नहेर्नुहोला र ग्रहणको लागि जो नियमहरू छ, शान्तिका प्रावधानहरू, विधिहरू हामीले बताएका छौँ, त्यसलाई फलो गर्नुहोला कृपया, किनकि हजुरकै राशिमा ग्रहण लाग्दैछ, पूर्व फाल्गुनी नक्षत्रमा ग्रहण लाग्दैछ। मो टा टी टु भन्ने यी चार अक्षरबाट नाम आएको यदि छ भने झनै सावधान र खतरापूर्ण रहेको छ। त्यस कारणले गर्दा शान्ति स्वस्ति अथवा रुल्सहरूलाई, नियमहरूलाई फलो गर्नुहोला। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातकका लागि आगामी ग्रहणको प्रभाव हजुरको राशिबाट द्वादश भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई आम्दानीभन्दा खर्च बढी गराउनेछ। यो समयको लगानीले हजुरलाई सफलता दिने छैन, त्यसकारण लगानी नगर्नु नै बेस हुन्छ। खर्चमा मितव्ययिता अपनाएर यो समयको प्रभावलाई ब्यालेन्समा राख्नुहोला। यो समयमा शत्रुहरू समेत हाबी हुन सक्ने भएकोले कुनै पनि विवाद तथा झमेलामा समेत नफस्नुहोला। यो समयमा धार्मिक यात्राको अवसर तथा सत्सङ्गको अवसर समेत मिल्न सक्नेछ। साथै गुरु दीक्षा तथा गुरु निर्देशनमा अघि बढ्नु भएमा आध्यात्मिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो समयले विदेशका केही रोकिएका कामहरू खुलिए तापनि घर परिवार तथा गृहस्थी जीवनमा भने अनेक प्रकारका समस्याहरू थपिन सक्छ। हजुर कन्या राशि हुने जातकले, व्यक्तिले यो ग्रहणलाई झुकेर पनि नहेर्नुहोला र यसबाट पर्ने अशुभ प्रभावबाट बच्नको लागि अथवा कम प्रभावलाई न्यूनीकरण गर्नको लागि, शुभ फलमा वृद्धि गराउनको लागि हजुरले ग्रहणकालका, सूतककालका नियमहरूलाई अथवा उपायहरूलाई फलो गर्न सक्नुहुनेछ। हामीले उपायहरू अघि पनि बताएका छौँ र अन्तिममा पनि केही कुराहरू थप बताउनेछौँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका जातकको लागि यो ग्रहणको प्रभाव एकादश भावमा रहनेछ, जसको कारण अपार धनलाभको अवसर मिल्नेछ। अत्यन्तै राम्रो छ, मालामाल हुने राशिमा परेको छ यसपालि तुला राशि। एकदमै मालामाल करोडपति हुने राशि भन्ने खालको राशि हो यो पनि। आर्थिक उपार्जनको लागि नयाँ नयाँ बाटोहरू खुल्नेछन्, रोकिएका कार्यहरू सुचारू हुनेछन्।
यो ग्रहणको प्रभावलाई सकारात्मक लिनको लागि ग्रहणको दर्शन नियम अनुसारले गरेर आवश्यक स्नान दान आदि कर्महरू गर्नुभएमा राम्रो हुनेछ। ग्रहण त एकदमै राम्रो छ, तर राम्रो छ भने यत्तिकै त्यसबाट फल पाइँदैन। फल लिनको लागि चाहिँ उपायहरू गर्न सक्नुहुनेछ। हामीसँग सँगै रहनुहोला। अन्तिममा केही कुरा थप बताउनेछौँ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि यो चन्द्रग्रहणको प्रभाव दशम भावमा पर्नेछ। यसको प्रभावले हजुरका रोकिएका कामहरू मजाले खुल्नेछन्। हजुरको लागि पनि ग्रहण एकदमै राम्रो सुखद रहनेछ। तर कर्म क्षेत्रमा भने सावधानी अपनाउनुहोला। टेन्थ हाउस भनेको कर्म क्षेत्र हो, कर्मभाव हो। त्यस कारणले गर्दा कर्म क्षेत्रमा चाहिँ केही सावधानी अपनाउनु पर्ने हुन्छ। आफन्त तथा साथीहरूबाट अथवा आफैले विश्वास गरेका व्यक्तिहरूबाट, सँगै काम गर्ने मध्ये पनि एकदमै विश्वास गरेका साथीहरूबाट धोका हुन सक्छ, विश्वासघात हुन सक्छ। यो समयमा पिताजीको स्वास्थ्यमा केही समस्या अचानक थपिन सक्छ। हजुरको नोकरीमा कामकाजमा सरुवा हुने अथवा कामहरू चेन्ज हुने अथवा केही वर्किङ लोडहरू अथवा चाहिँ केही व्यवस्थापनले हजुरलाई नयाँ जिम्माहरू दिन सक्ने यी यावत कुराहरू भने यसपालि हुन सक्नेछन्। साथै वासस्थान परिवर्तन समेत हुन सक्छ, कार्यक्षेत्र परिवर्तन हुन सक्छ, सरुवा हुन सक्छ। यी कुराहरू आए यो ग्रहणको प्रभावमा। र अन्य कुरा जे जे भए तापनि समग्रमा यो ग्रहणको प्रभावले हजुरलाई सुखी बनाउनेछ। भनेको ग्रहण नराम्रो होइन हजुरलाई, जे भए पनि कर्मक्षेत्रमा बाहेक अन्य हरेक चौतर्फी कुराहरूमा हजुरको लागि राम्रो छ ग्रहण। कर्मक्षेत्रमा भएको उथलपुथलले पनि हजुरलाई घाटा हानि नोक्सानी भने दिँदैन, त्यसरी बुझ्नुहोला। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरूका लागि चन्द्रग्रहणको यो प्रभाव नवम भावमा पर्नेछ हजुरको राशिबाट। यसको प्रभावले हजुरको गरिरहेको काममा अचानक रोकावट आउन सक्नेछ। भाग्य भाव हो त्यो भनेको भाग्य भावमा नकारात्मक प्रभावलाई बढाउनेछ। पेसा, व्यवसाय, नोकरी आदि क्षेत्रमा समस्या आउँछ। राम्रोसँग काम गर्नुपर्छ, राम्रोसँग काम गर्नुहोला, नत्र अख्तियार लाग्न सक्छ वा वार्निङ लेटरहरू जारी हुन सक्छ। किनकि अलिकति कर्मक्षेत्रको लागि राम्रो मानिँदैन। मुद्दा मामिला, अनावश्यक झन्झटहरू, तनावहरू आइपर्न सक्छ। हरेक कुरामा सावधानीपूर्वक अगाडि बढ्नुहोला। साथै यो ग्रहणलाई झुक्किएर पनि नहेर्नु, दर्शन नगर्नुहोला। ग्रहण राम्रो छैन हजुरको लागि। ग्रहणको लागि केही जुन उपायहरू, नियमहरू हुन्छ त्यसलाई फलो गर्नुहोला। ग्रहणको शान्ति विधिहरू, उपायहरू गर्नुहोला। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जातकहरूका लागि चन्द्रग्रहणको प्रभाव अष्टम भावमा पर्नेछ। यसको प्रभावले हरेक क्षेत्रमा तनाव दिन सक्छ, विशेष गरेर रोग तथा बिमारीको अवस्था सिर्जना गराउन सक्छ भने पहिलादेखि नै कुनै उपचार गराइरहनु भएको छ वा नियमित औषधि सेवन गर्नुभएको छ भने यो समय निकै सावधान रहनुपर्नेछ। कति बेला समस्या आउँछ थाहै पाइँदैन अथवा अचानक समस्या थपिन सक्छ। यो समयमा चोटपटक, दुर्घटना तथा कुनै चिरफार वा अपरेसन समेत आदि समेत गर्न पर्ने स्थितिहरू बन्न सक्छ। साथै ग्रहणलाई कुनै पनि हालतमा नहेर्नुहोला। उपायको लागि ग्रहणको समयमा केही मैले अघि जुन सुरुमा बताएको थिएँ ती उपायहरू गर्न सक्नुहुन्छ अथवा उपाय हामी पछि पनि केही थप बताउनेछौँ, सँगै रहनुहोला। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि चन्द्रग्रहणको प्रभाव सप्तम भावमा पर्नेछ, जसको प्रभावले वैवाहिक जीवनमा समस्याहरू ल्याउन सक्छ। पहिलादेखि नै केही समस्याहरूमा हुनुहुन्छ भने अब जोगाउन गाह्रो छ। कसैसँग पनि माया प्रेममा नपर्नुहोला, पर्नुभयो भने धोका खान सक्छ। घर परिवारमा सामञ्जस्यता कायम गर्दै शान्त भएर घर परिवार सम्हाल्नुपर्ने समय रहेकोले कुनै पनि किसिमका वाद विवाद आदि नगर्नुहोला। श्रीमान वा श्रीमतीको स्वास्थ्यमा समस्या थपिनाले अझ बढी तनाव हुनु स्वाभाविकै मानिन्छ। यो समयमा साझेदारी काम गर्नुभएको छ भने एकदमै सचेत हुनुहोला। पार्टनरहरूसँग वाद विवाद, मनमुटाव, झगडाहरू हुनेछ, मन मिल्ने छैन। निर्णयहरूमा कुनै पनि आफूले एकलौटी रूपमा नगर्नुहोला र यो ग्रहणलाई नहेर्नुहोला। ग्रहण एकदमै झुकेर पनि नहेर्नुहोला। साथै शुभ फल प्राप्तिको लागि ग्रहणको अशुभ प्रभावलाई कम गर्नको लागि ग्रहणका उपायहरू समेत गर्न नभुल्नुहोला। र अन्त्यमा रहेको छ मीन राशि। मीन राशि हुने जातकका लागि चन्द्रग्रहणको प्रभाव हजुरको षष्ठम भावमा पर्नेछ राशिबाट, जसको प्रभावले हजुरलाई चौतर्फी सुख प्राप्त हुनेछ। राम्रो राशिमा पर्छ मीन राशि। यसपालिको ग्रहणले मालामाल बनाउने राशिमा अन्तिम राशि रहेको छ मीन राशि। यो समयले हजुरलाई भाग्योदय नै गराउनेछ। कुनै मुद्दा मामिला छन् भने यो समयमा हजुरको जित सुनिश्चित गराउनेछ। रोग व्याधि कम हुनेछ। आनन्दको दिन आयो कि अब त्यसरी बुझ्नुहोला। शत्रुहरू आफै साइड लागेर जानेछन्। आफन्तहरूसँग सम्बन्ध सुमधुर हुनेछ। विदेशतिर टाढातिर हुनुहुन्छ भने पनि झन् सजिलोसँग सफलता प्राप्त हुने समय आएको छ। कुनै पिआरहरू नबनेको, कुनै कामहरू नबनेको, बाटो नखुलेको, काम नपाएको यी यावत अवस्थाहरू तनाव टेन्सनमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने र मीन राशिको हुनुहुन्छ भने हजुरको काम पक्का बन्न सक्छ। कृपया ग्रहणको दर्शन गर्दा सामान्य नियमहरू अवलम्बन गरेर मात्र दर्शन गर्नुहोला। हजुरलाई यो चन्द्रग्रहणले एकदमै राम्रो चौतर्फी सफलता दिन सक्नेछ। त्यस कारणले गर्दा यो ग्रहणबाट शुभ प्रभाव प्राप्त गर्नको लागि ग्रहणका उपायहरू गर्नुहोला। र अन्तिममा मैले यहाँहरूलाई ग्रहणको बारेमा केही कुरा बताउँछु भनेको थिएँ।
र ग्रहणमा के के गर्ने हो त भन्दाखेरि बुझ्नु है, ग्रहणकालमा गर्न नहुने काम त उसै नगर्ने, तर अब यसको प्रभावबाट बच्नको लागि ग्रहण समाप्त भएपछि सूतककालदेखि नै बारेर बस्ने, केही पनि नखाने, जुन सूतककाल छ मैले अघि भनिसकेँ त्यो अनुसार फलो गर्ने। र सूतककाल सकिएपछि चाहिँ अब ग्रहणको अवधिभरिलाई मन्त्र जप गरेर बस्नुहोला। दीक्षा लिनुभएको छ, दीक्षित हुनुहुन्छ, त्यो दीक्षा मन्त्र जप्नुहोला। गुरुले दिनुभएको मन्त्र गुरु मन्त्र जप गर्नुहोला। गायत्री लिनुभएको हुन्छ गायत्री मन्त्र जप गर्नुहोला। कुनै पनि मन्त्र पाउनुभएको छ त्यो पाएको मन्त्रहरू जप गर्नुहोला। त्यसरी मन्त्र जप गर्नुहोला। आफ्नो इष्टदेवलाई ध्यान गर्नुहोला। कुनै पनि धर्मावलम्बी हुनुहुन्छ, आफ्नो धर्मको जुन भगवान हुनुहुन्छ त्यो इष्ट भगवान हुनुहुन्छ, इष्ट भगवानको इष्टदेवको मन्त्र जप गर्न सक्नुहुनेछ। इष्टदेवको स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ। यो ग्रहणको अवधिभरि जप तप ध्यान सबै गर्नुहुन्छ। मन्दिरमा गएर पूजा गर्न मात्रै हुँदैन भनेको, ध्यान बस्न हुन्छ, मजाले मन्त्र जप गर्न हुन्छ। अनि ग्रहणको विशेष हवन गर्न सक्नुहुन्छ। ग्रहणको हवन कोही गुरुहरूसँग सम्पर्क गरेर ग्रहणको हवन गर्न सक्नुहुन्छ। गङ्गा स्नानको महत्त्व छ। गङ्गा स्नानपछि गोदान गर्न सक्नुहुनेछ। अनि सिधाहरू दान गर्न सक्नुहुन्छ, अन्नदान गर्न सक्नुहुन्छ, दुखी गरिब असहाय आदिलाई सहयोग गर्नको लागि दान गर्न सक्नुहुनेछ। साथै अझ स्पेसल रूपमा हजुर साधक हो भने मन्त्र सिद्धि पनि प्राप्त हुने भएकोले एकदमै गुरु मन्त्र, साधकहरूले त गुरु मन्त्र पाउनु भएको हुन्छ, साधकहरूको सवालमा मजाले गुरु मन्त्र, अझ गुरु हुनुहुन्छ भौतिक रूपमा यो जगतमा भने गुरुसँग आदेश लिएर नभएदेखि गुरु भाव बोलाएर आदेश प्राप्त गरेर अनि यहाँले मन्त्र सिद्धि पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि अत्यन्तै उत्तम समय हो। र यति बेला गरेका हरेक कार्यहरू, हरेक पुण्य दान पुण्य आदिका चाहिँ कर्महरू जति पनि गर्नु छ त्यो अक्षय हुन्छ। ग्रहणकालको पनि यो पुण्य एकदमै प्राप्त हुन्छ। र जुन मन्त्र जपको सवालमा त सयौँ गुणा, हजारौँ गुणा, 1000 गुणासम्म भनेको कौल शास्त्रहरूमा पाइन्छ। अरू बेलामा सामान्य जप गर्दा एकपटक जप गरेको यो ग्रहणकालमा जप गरेको 1000 टाइम गरेको बराबर हुन्छ भनेपछि त त्यो त अथाह पाइन्छ। त्यस कारणले गर्दा धेरै गर्नुहोला। यसरी यहाँहरूले ग्रहणलाई फलो गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हजुरलाई यो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। छेउमा रहेको घन्टीको चिन्हलाई क्लिक गर्नुभएमा हाम्रा सबै जानकारीमूलक भिडियो सामग्री हजुरलाई हेर्नको लागि सजिलो हुनेछ, नोटिफिकेसन प्राप्त हुनेछ। त्यस कारणले गर्दा छुट्ने छैन। हामीलाई टिकटकमा समेत फलो गर्नुभएको छैन भने ज्योतिष सेवा सदन भनेर खोजी गर्नुभएमा सजिलै भेट्नुहुनेछ र फलो गर्न नभुल्नुहोला। अन्तिमसम्म सँगै रहनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै धेरै आशीर्वादको साथमा यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।